वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको अध्ययन गर्ने सिलसिलामा हामी यो दसैँको पूर्व सन्ध्यामा छौँ। त्यो हुनाले हामीले छलफललाई अलिक बढी प्राथमिकता दिइराखेको अवस्था छ। यस अगाडि पढेका विषयवस्तुहरूमा छलफल गर्ने, रिभ्यू गर्ने अनि त्यसमा रिभिजनहरू गर्ने अनि त्यसपछि नयाँ नयाँ विषयवस्तुहरूमा हामी छलफल गर्ने क्रममा छौँ। र हामीले कुनै पनि विषयवस्तु माथि विचार गर्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयवस्तु रहेको छ हाम्रो। जस्तो कुनै एउटा व्यक्तिको धनको बारेमा विचार गर्नु पर्यो भने हामीले सबभन्दा पहिला कहाँ जान्छौँ? दोस्रो भाव। दोस्रो भावमा गएर हामीले के हेर्ने? दोस्रो भावको भावेश। दोस्रो भावको भावेश भनेको दोस्रो भावमा जुन अङ्क लेखेको छ त्यो अङ्कले राशि जनाउँछ, त्यो राशिको स्वामी ग्रह त्यसको भावेश हुन्छ। हामीले सबभन्दा पहिला के हेर्नु पर्यो? त्यसको भावेश, किनभने त्यो सबभन्दा जिम्मेदार हो। त्यहाँ बसेको ग्रहभन्दा पनि त्यहाँ भएको राशिको स्वामी पहिलो जिम्मेदार हो, किनभने त्यो घरबेटी हो है, त्यो घरको साहु हो, जिम्मेदारी उसको हुन्छ। अनि दोस्रो नम्बरमा के हेर्नु पर्यो? त्यहाँ बसेको ग्रह। त्यहाँ बसेको ग्रह भनेको त्यो भाडामा बसेको, अथवा भाडामा बसेको भए पनि के हुन्छ? उसको जिम्मेदारी हुन्छ। किन भन्दाखेरि एउटा फ्ल्याटमा एउटा चाहिँ मान्छे बसेको छ भने अब त्यो फ्ल्याटको सरसफाइ गर्ने, त्यसको साजसज्जा गर्ने, अनि त्यहाँ को को मान्छेलाई इन्ट्री दिने नदिने, त्यहाँ उसले अफिस बिजनेस, त्यहाँ सजावट, त्यहाँ चाहिँ सुगन्ध के के गर्नुपर्छ उसले गर्छ, उसको जिम्मेदारी हो है। घरबेटी त अन्त्य गरेर बसेको हुन्छ नि त, त्यो घर सम्हाल्ने त त्यहाँ बसेकोले हो नि त है। अब दोस्रो भावमा जस्तो यही कुण्डलीमा हेऱ्यो भने दोस्रो भावमा तुला राशि छ होइन, तुला राशि त गएर पहिलो भावमा बसेको छ भनेपछि दोस्रो भाव कसले हेर्ने होइन? दोस्रो भावमा बसेको ग्रहले कुन ग्रह बसेको छ भने त्यसले चाहिँ त्यसको जिम्मेदारी लिनु पर्यो है। तर जो चाहिँ नि त्यो जहाँ बसे पनि त्यसको घरबेटीले त विचार गर्छ फेरि त्यसको बारेमा त उसको नि त्यहाँ छ के कसो गर्ने नगर्ने भन्ने कुरा। अब पहिला के हेर्नु पर्यो? त्यो भावको भावेश, त्यसपछि त्यहाँ बसेको ग्रह, त्यसपछि 3 नम्बरमा त्यहाँ दृष्टि दिने ग्रह, त्यहाँ दृष्टि दिने ग्रह। जस्तो दोस्रो भावमा तुला राशि छ भनेपछि तुला राशिको चाहिँ नि स्वामी पहिला त तुला राशिबाटै चाहिँ फलादेश हुन्छ अलिकति। तुला भन्ने बित्तिकै तुलो त्यो हुन्छ नि, त्यो नाप्तौल है, त्यो मान्छे त व्यापारी त हो है, धन सम्पत्तिको त एकदम हिसाब गर्छ त्यसले है, धनभावमै तुला राखेर बसेको छ है, धन सम्पत्ति कति आयो गयो मजाले चाहिँ हिसाब गर्ने मान्छे हो पहिलो कुरा त। दोस्रो कुरा अब त्यो तुला राशिको स्वामी शुक्र, दोस्रो भावको भावे शुक्र भयो, शुक्रको विचार गर्नु पर्यो, शुक्रको अवस्था के छ कुण्डलीमा। अनि त्यसपछि त्यहाँ कुनै ग्रह बसेको छ भने जस्तो उदाहरणको लागि त्यो ठाउँमा उदाहरणको लागि हामीले राखिदिउँ, कुन ग्रह राखिदिउँ, ल बुध, उदाहरणको लागि बुध राखिदिउँ है। अब त्यहाँ बुध राखिदियौँ भनेदेखि के भयो त? त्यहाँ बसेको ग्रह बुध, अब बुधको पनि जिम्मेदारी हुन्छ धन दिनेलाई है। अनि त्यसपछि त्यहाँ दृष्टि दिने ग्रह है, त्यहाँ कुन ग्रहको दृष्टि छ अब त्यसको जिम्मेदारी हुन्छ है। अब त्यहाँ दृष्टि दिनलाई, त्यहाँ दृष्टि दिनको लागि अब हेर्नुहोस् है, अब एघारौँ भावमा मङ्गल राखियो, एघारौँ भावमा मङ्गल राखियो। अब बुधलाई यहाँ राखियो, बुध। ल अब यहाँ मङ्गल राखियो। अब के भइदियो त?
अब हामीले धनको बारेमा विचार गरिरहेको छौँ, कसैले धनको बारेमा सोधिरहेको छ, धन कति कमाइन्छ गुरु, के हुन्छ कसो हुन्छ भनेर सोध्यो है। भनेदेखि अब हामीले त्यसलाई धन कति कमाउँछ भन्ने विचार गर्दाखेरि दोस्रो भावमा जानु पऱ्यो, दोस्रो भावमा गएर दोस्रो भावको भावै हेर्नु पऱ्यो। दोस्रो भावको स्वामी शुक्र, अब शुक्रलाई चेन्ज गरिदिन्छु मैले। अब यहाँ हेर्नुहोस्, अब फलादेश कसरी गर्नुपर्छ भन्ने कुरा। अब धनको बारेमा विचार गर्नु पऱ्यो, दोस्रो भाव हेर्ने। दोस्रो भावमा के छ? तुला राशि, 7 लेखेपछि तुला राशि, तुला राशिको स्वामी शुक्र। पहिला के हेर्नु पऱ्यो? शुक्रको अवस्था हेर्नु पऱ्यो। शुक्रको अवस्था के छ? शुक्र खोज्दै जाँदाखेरि शुक्र कहाँ छ? सुमित्राजी, शुक्र कहाँ छन्?
सातौँ भावमा।
सुमित्राजीको म्युट छ, तपाईँले अनम्युट गरेर बोल्नु।
त्यहाँ कहाँ हो गुरुजी? खै यहाँबाट हेर्दा देखिए छैन के अरे, हजुरले भन्नुभएको त बिर्सिन्छु मैले।
ए ए
कुण्डली बना त्यहाँ देखिए छैन गुरुजी त्यो त।
हो र?
नै।
कुन्दनजी देखियो कि देखिएन? कुन्दनजी
उसमा देखियो गुरुजी, अहिले उसमा 12औं भावमा, सप्तम भावमा, सप्तम भावमा शुक्र छन्।
12 भावमा होइन, सप्तम भावमा हो। कुन राशिमा छन्?
मीन राशिमा।
अनि अवस्था के छ शुक्रको अवस्था?
अब शुक्रले त सप्तम दृष्टिले अब कन्याकै होइन गुरुजी, कन्याको हो नि त त्यो लग्न त्यहाँ।
ल ठिक छ। अब कुन्दनजीले भन्ने शुक्रको अवस्था के छ?
शुक्रको अवस्था लग्नमा हेरेको छ गुरु, सातौँ भाव सातौँ दृष्टिले।
ल बलरामजी शुक्रको अवस्था के छ?
शुक्र त अब शुक्रलाई सूर्यले देखिरहेछन् के अरे होइन, अरू त आएन गुरुजी।
त विवाह भावको अब त्यो शुक्र खन भने वैवाहिक जीवन राम्रै हुने होला के अरे, बाँकी के हो?
ल ल अब सुवासनाजी, शारदाजी, उहाँहरू कता हराइहाल्नु। ल ए शुक्रको अवस्था के छ?
हजुर गुरु।
यहाँ
शुक्र उच्चको भएर बसेछ।
हो, शुक्र उच्चको भएर बस्छन्।
ए उच्च निच बताउनु पर्थ्यो त्यहाँ।
अवस्था के छ भनेपछि त भन्नु पऱ्यो नि त। अवस्था के छ भनेपछि उच्च निच मात्रै होइन, अरू पनि छ। ल अरू पनि, ल अब भन्नुहोस् ल सुमित्राजी, अरू पनि के छ शुक्रको?
हजुर।
एउटा त उच्च छन्, अरू के छ?
अरू त थाहा भएन गुरुजी, अब त्यही हो सप्तम भावमा शुक्र भएपछि वैवाहिक
है।
सुवासनाजीले सुन्नुहोस्, सुवासनाजीले भनिदिनुहुन्छ शुक्रको अवस्था के छ समग्र?
शुक्र उच्चको छ अनि शुक्रको घरमा बुध बसेछ दोस्रो घरमा। खै कता गयो गुरु?
ल अरू शुक्रको
खै हजुरको भिडियो आएन। अनि भाग्य भावको स्वामी पनि उच्च भएर बस्यो सप्तममा।
ल ठिक छ, ल तपाईँलाई धन्यवाद।
हजुर।
अब शारदाजी ल भन्नु, शुक्रको अवस्था के छ समग्र?
त्यहाँ अब सुवासनाजीले भनिहाल्नुभयो उच्चको, अनि त्यसपछि अब सप्तम भावको कारक पनि शुक्र, त्यहाँ कारक शुक्र त्यहाँ आफ्नो उसमै बसेछन्।
अब हेर्नु, शुक्रको अवस्था के छ भन्दाखेरि यहाँ शुक्र बलवान छ है।
हजुर।
शुक्र किन बलवान छ भन्दाखेरि शुक्र उच्चको छ एउटा कुरा, अर्को कुरा आफ्नो कारक भावमा छ, सप्तम भावको कारक शुक्र हुन्। अनि त्यसपछि शुक्रले लग्नलाई दृष्टि दिइरहेको छ है। शुक्र भाग्य भावको स्वामी हो, भाग्येश हो, त्रिकोणको स्वामी भएको हुनाले उसमा अझै धेरै पावर छ। यो चाहिँ नि धनभावको स्वामी पनि हो, धनभावको स्वामी स्वयं भाग्यभावको स्वामी पनि भएर आफ्नो कारक भावमा उच्च भएर बसेर लग्नलाई दृष्टि दिएपछि यो मान्छेलाई चाहिँ व्यापक धनी बनाउँछ। कुरो बुझ्नुभयो नि, व्यापक धनी बनाउँछ। व्यापक धनीको प्लस अरू पनि के के बनाउँछ?
एकदम कामुक हुन्छ गुरु यस्तो मान्छे।
एकदम कामुक बनाउँछ। र यदि यो केटा मान्छे हो भने यसको श्रीमती एकदम राम्रो, एकदम सुन्दर है।
श्रीमती हुन्छ।
कामुक चाहिँ यो मान्छे हुन्छ है।
श्रीमती एकदमै सुन्दर हुन्छन् है। र त्यसपछि अब त्यति त भयो। अब हामीले खास चाहिँ हाम्रो फोकस कहाँ थियो? धन सम्पत्ति सम्बन्धी थियो है। अब धन सम्पत्तिको बारेमा विचार गर्दाखेरि कहाँ हेर्नु पर्यो? दोस्रो भाव। दोस्रो भावको स्वामीको अवस्था उच्चको र एकदमै उत्कृष्ट देखियो। अब त्यसपछि दोस्रो भावमा बसेको ग्रह हेर्नु पर्यो। दोस्रो भावमा बसेको ग्रह कुन छ?
बुध।
हो, बुध। अब बुधको अवस्था के छ? बुधको अवस्था के छ भन्नुहोस्।
के को गुरु?
बुधको अवस्था के छ कुण्डलीमा?
बुधको अवस्था त राम्रै छ, किन लग्नेश बुध धन भावमा गएर बसेर त्यही माथि शुक्रको घरमा त राम्रै गर्छ बुधले।
मित्र गृह भएर बसेछन्।
मित्र।
हजुर।
ल अरू थप के सुमित्राजीलाई भन्नुहोस्, तपाईँले एउटा पोइन्ट भन्नुहोस्। यहाँ शुक्रको के अरे बुधको अवस्था के छ?
थाहा भएन गुरुजी, अब त मित्र हो भन्ने थाहा भयो। मित्र भयो।
बुधको अवस्था विश्वजी, ल ट्याक्क आफ्नो आफ्नो टाइममा बोल्नु।
बुद्धि बुद्धि।
ल विश्वजी भन्नु, बुधको अवस्था के छ?
बुध लग्नेश ग्रह धन भावमा बसेको छ र साथसाथै बुध ग्रह हाम्रो के भन्छ कर्म भावको पनि मालिक हो। त्यस कारणले कर्म भावको मालिक धनेशमा बसेको हुनाले धनार्जनमा पोजिटिभ रिजल्ट दिन्छ।
हो, एनालाइसिस भएको एकदम ठिक छ। यो यहाँ कर्म भाव दशम भावमा मिथुन राशि छ, अनि कर्म भावको स्वामी गएर धनभावमा बस्नु भनेको काम गर्ने बित्तिकै पैसा आउँछ, कुरो नि। के काम गर्दाखेरि पैसा आउँछ ल सुमित्राजी भन्नु, के काम गर्दा पैसा आउँछ?
थाहा नै भयो।
त्यो सजिलो छ, बुधको काम गरेपछि पैसा आउँछ।
त बुधको त बुद्धिका ग्रह भयो कि उनी ऊ होला नि, के भन्छ हो, कहाँ गयो फेरि?
बुधको काम के होला भन्नु, बुधको चाहिँ पेसाहरू, बुधको प्रोफेसन के हो?
बोली प्रोफेसन बोलीसँग सम्बन्धित नै हुन्छ विशेष गरी, जस्तै परामर्शदाता, ट्रेनरहरू, त्यस्तै गरी नलेज पनि हुन्छ सँग।
पत्र। उनी चाहिँ बोलेर पैसा कमाउने क्षेत्रको बोलीबाट बुद्धि।
हो, यो मान्छेको के हुन्छ भने यो मान्छे पत्रकारिता क्षेत्रमा है अब्बल एउटा। अर्को के हुन्छ, पढाउने काममा नै हुन्छ है।
टिचरहरू, ज्योतिष।
यो मान्छे टिचिङ क्षेत्रमा अथवा यो फेरि व्यापार पनि हो बुध है, व्यापारी हो, किनभने व्यापार गर्दा बोलेर हो नि त व्यापार गर्ने, बोल्नेको पिठो बिक्छ भन्छ नि, हो बोलेर बेच्ने हो है। यसको जति पनि बिजनेसहरू हुन्छ है, बिजनेस गर्ने काम, अनि त्यसपछि पत्रकारिताको काम, अनि अर्को दलाली काम, दैचुरे ग्रह हो नि त बुध है, यता पनि ठिक्क उता पनि ठिक्क पारेर दलाली काम, एजेन्सीको कामहरू गर्ने, राजदूतहरू बन्ने होइन, यस्ता कुरामा चाहिँ एकदमै राम्रो हुन्छ। अनि यो लग्नेशै बुध हो भनेपछि धेरै पावरफुल भयो के, लग्नेश र कर्मेश हो, अनि त्यसपछि धनभावमा गएर बसेको छ भनेपछि यो मान्छे चाहिँ के हुने भयो त, यसको व्यक्तित्वमा नै, अब यसको व्यक्तित्वमा नै के हुने भयो त, धनमै यो बढी आकर्षित हुन्छ, काम गर्ने धन कमाउने, यसको चाहिँ फोकस त्यही हुन्छ है। अब हामीले धनभाव धनकै विषयमा हामी केन्द्रित छौँ। अब शुक्रले धन दिए मस्त है, किनभने धनेश उच्चको भएर बसेका छन् है, धनेश उच्चको भएर बसेका छन्। ओहो, अब यो केटा मान्छे अन्त बिहा गरेपछि झन् धेरै कमाउँछ, कुरो नि, किनभने शुक्र उच्चको छन् है, सप्तम भावमा, सप्तम भावबाट विवाह हुने हो होइन, विवाहको कारक ग्रह त्यहाँ उच्चको भएर बसेका छन् भनेपछि विवाह गरेपछि झन् धेरै कमाउँछ यो मान्छेले है, शुक्रको तर्फबाट बिहा गरेपछि झन् धेरै कमाउँछ। उता बुधले काम गर्ने बित्तिकै पैसा फटाफट आइहाल्छ यसको, तर काम के गर्नु पऱ्यो, यो मान्छे फेरि अरू काम गऱ्यो भने आउँदैन। यो मान्छे गएर उता इन्जिनियरिङको काम गर्ने होइन, उता मेडिकल साइन्सतिर जाने गऱ्यो भने हुँदैन। यो मान्छेको अरूमा त्यस्तो केमा हुन्छ, लेखनमा पनि हुन्छ, लेखक बन्न सक्छ, ज्योतिषमा हुन्छ मजाले है, ज्योतिषमा हुन्छ, ज्योतिष, गणितज्ञ, अनि त्यसपछि टिचर, अनि त्यसपछि यो मान्छे के बन्न सक्छ भन्दाखेरि व्यापारी बन्न सक्छ, एजेन्ट बन्न सक्छ। त्यो कुरामा यसको पैसा आउँछ मजासँग।
त्यो भयो। अब बसेको ग्रहको, अब दृष्टिको ग्रहको फल हेर्नुहोस्। अब दृष्टि हेर्नुहोस् है, दृष्टि अब यहाँ खलनायकको प्रवेश हुन्छ। अब यहाँ हेर्नुहोस्, अब के हुन्छ यहाँ दृष्टि फल के हुन्छ? ल सुवासनाजी प्रकट हुनुभएको छ, ल भन्नु, अब दृष्टिले चाहिँ के गरिदिन्छ?
केलाई भन्नुभएको गुरु?
अब यसको धनको विषयमा हामीले कुरा गरिरहेको छौँ नि त। अब धन भावको सम्बन्ध छ, धन टन्न दिन्छ होइन।
हजुर।
अब
ए निच त निचको मङ्गलले बिगारिदिन्छ। मङ्गलको चौथो दृष्टि पर्यो धन भावमा बुधलाई।
निचको मङ्गलको दृष्टि धनभावमा पर्यो, खलनायकको प्रवेश भयो अब त्यहाँ है। अनि बुध त मङ्गलले त बुधलाई शत्रु मान्छन् है। अब बुधलाई त्यहाँ पीडित बनाइदिए मङ्गलले। अहिलेसम्म मङ्गल हिरो थिए, ए के अरे बुध हिरो थिए, अब चाहिँ त्यहाँ च्यापिए मङ्गलबाट। मङ्गलको निचको मङ्गल आय भावमा बसेर है धन भावमा देखे, अब के हुन्छ यो मान्छेको? अब मङ्गल हेर्नु, मङ्गलले चाहिँ कुन इनर्जी बोकेका छन्, कुन ऊर्जा बोकेका छन्, कुन भावको जिम्मेदारी लिएका छन् मङ्गलले? ल बलरामजी भन्नु त।
मङ्गलले अष्टम भाव र पराक्रम भावको।
हो, अष्टम र पराक्रम, ए के अरे अष्टम र पराक्रम भावको चाहिँ नि जिम्मेदारी लिएका छन् मङ्गलले। अष्टम भाव भनेको के हो? ल सुमित्राजी भन्नु त, अष्टम भाव भनेको के हो?
अष्टम भाव त दुःख, परेशानी, हैरानी।
हो, दुःख पीडा परेशानी हैरानीको जिम्मेदार ग्रहले धन भावमा बुधलाई देखिरहेछ। अब के गरिदिन्छ? धन सम्बन्धी दुःख पीडा परेशानी हैरानी उसले ल्याएर हालिदिन्छ त्यसलाई।
अब दुःख गरेर मिहिनेत गरेर बल्ल बल्ल कमाउन पर्यो।
होइन होइन, दुःख गरेर कमाएको पनि जान्छ।
अनि त्यो राहुले फेरि अचानक धन लाभ गराउने खालको हुन्न गुरुजी? त्यसको पनि त दृष्टि छ नि त्यहाँ, होइन?
राहुले अचानक धन लाभ गराउँछ कि धन नाश गराउँछ त्यो राहुको अवस्थामा भर पर्छ। अचानक हो राहु, तर त्यसले त्यो पोजिटिभ छ भने त्यसले अचानक लाभ गराउँछ होइन। अष्टमको पनि त्यही हो, अष्टम भावको पनि अचानक गराउने हो कुरो हुन्छ नि। अष्टम भाव पनि राहु जस्तै हो, किनभने अष्टम भाव हेर्नु नैऋत्य दिशामा पर्छ। तपाईँले कुण्डलीको दिशा थाहा छ तपाईँलाई? यो माथिको चाहिँ भाव छ नि 1 2 12 भाव, त्यो पूर्व हो है। त्यसपछि यो 3 4 5 उत्तर हो, अनि यो तलको त्यो तिनवटा छ नि 6 7 8 यो पश्चिम हो, 9 10 11 दक्षिण दिशा हो है। अब यो जुन अष्टम भाव छ त्यो चाहिँ नि दक्षिण र पश्चिमको कोण हो, त्यो कोणलाई नैऋत्य भन्छ। नैऋत्य दिशाको साहु राहु हुन्, राहुको दिशा हो र अष्टम भावमा राहुको चाहिँ इनर्जी व्यापक हुन्छ है। नैऋत्य दिशा भनेको नैऋति देवीको नामबाट बनेको हो है। नैऋति देवी भनेको राक्षसकी आमा है, राक्षसहरूको माता नैऋति देवीको नामबाट नैऋत्य दिशा बनेको कुरो हुन्छ नि। त्यो हुनाले अष्टम भावले पनि अचानक फल दिने हो। अब अचानक भनेको नाश पनि हुनसक्छ, लाभ पनि हुनसक्छ। अब मङ्गलको दृष्टि, निचको मङ्गल अष्टमेश मङ्गलले दृष्टि दिएको हुनाले त्यसको सडनली चाहिँ नि धननाश हुने सम्भावना प्रबल छ। नाश हुन्छ, किन नाश हुन्छ त? निचको छ नि त मङ्गल, मङ्गल निचको छ। मङ्गल कर्कट राशिमा निचको हुन्छ, मकर राशिमा उच्चको हुन्छ। उच्चको भए पो राम्रो फल दिने, निचको भएपछि त निचको दिने हो। त्यो पनि आय भावमा निचको ग्रह भइसकेपछि के हुन्छ? आय आम्दानीमा समस्या हुन्छ।
समस्या भयो।
त्यो कारणले गर्दाखेरि अब यसको के हुन्छ त? अब यसको जिन्दगीमा के हुन्छ सुवासनाजी ल भन्नु?
अब दाजुभाइ के दाजुहरूबाट पनि राम्रो भएन, जग्गा जमिनबाट पनि राम्रो हुँदैन। खै कता।
यो मान्छेको अहिले त्यत्रो धन कमाउने देखिरहेको थियो शुक्र र बुधले, अहिले चाहिँ गयो, अब के हुन्छ यसको जिन्दगी?
बिचरा धन खर्च हुन्छ, खाइदिन्छ अरूले।
ल हेर्नुहोस् है, अब यसको के हुन्छ त? यो मान्छेको जब शुक्रको दशा हुन्छ मजाले धन कमाउँछ। शुक्र र बुधको दशा अन्तर्दशा मस्त धन कमाउँछ, कुरो बुझ्नुभयो नि। जब बुधको महादशामा शुक्रको अन्तर्दशा हुँदा नि धन कमाउँछ, बुधको महादशा शुक्रको अन्तर्दशा हुँदा नि कमाउँछ, किनभने बुध र शुक्र धनभावसँग रिलेटेड छन् र तिनीहरू पोजिटिभ छन्। तिनीहरूको दशा अन्तर्दशा यसले मजाले धन कमाउँछ। जब मङ्गलको दशा आउँछ नि अनि गैर भैँस पानीमै हुन्छ, फेरि खत्तम है। सब राम्रो थियो, के भयो के भयो भन्छ नि मान्छेले, हो उनी चाहिँ यो हो। त्यही भएर ज्योतिषको चाहिँ भूमिका त्यहाँ आउँछ। त्यही भएर मान्छेलाई काउन्सिलिङ गर्दाखेरि के भन्नुपर्छ भने दशा हेरेर यस्तो दिन देख्ने बित्तिकै ल अब मङ्गलको दशा आउँदै गरेको देखियो भने यस्तो अवस्थामा यस्तो कुण्डलीमा देखियो भने उसलाई के भन्ने भन्दाखेरि अब तपाईँले जहाँ पातै लगानी नगर्ने, तपाईँ चुप लाएर बस्ने, आफ्नो जे छ कहीँ पनि खर्च नगरिकन चुप लाएर बस्ने मङ्गलको दशाभरि है। ज्योतिषको चाहिँ जिम्मेदारी भनेको त्यो हुन्छ, किनभने मङ्गल निचको छ, मङ्गल निचको छ। त्यो हुनाले मङ्गलको दशा लागेपछि त्यो मान्छेले चाहिँ नि ठुला ठुला लगानी रिक्सी कामहरू नगर्ने, त्यो बेला चाहिँ नि चुप लाएर जे जस्तो छ एकदम सेफ्टी काम गर्ने, सुरक्षित एकदम 100% त्यहाँ फाइदा हुन्छ भने मात्रै काम गर्ने, कुनै रिस्क नलिने। नत्र त्यो बेलामा त्यो मान्छे त्यत्तिकै बसेको पनि ठिक छ बरु केही गर्नुभन्दा। र मङ्गल निचको भइसकेपछि के गर्नु भएन, जग्गाको कारोबार गर्नुहुन्न, ऋण पक्का लाग्छ यो मान्छेलाई, ऋण 100% लाग्छ यो मान्छेलाई। मङ्गल निचो भएको मान्छेलाई ऋण लाग्ने पक्का हो। त्यही भएर ज्योतिषीको जिम्मेदारी के हुन्छ, मङ्गल निचोको देखेपछि तपाईँले कुनै पनि हालतमा ऋण नलिनु। तपाईँले अहिले 5 लाख हालेर 6 महिना चाहिँ 25 लाख आउँछ भने पनि तपाईँले ऋण लिन मिल्दैन भनेर भनिदिनुपर्छ। ऋण त लिनै हुन्न, ऋण लियो भने फस्यो गयो। जग्गा कारोबार गर्नै हुन्न, आगोसँग सम्बन्धित काम र माटोसँग सम्बन्धित काम त गर्नै हुन्न मङ्गल निचो भएपछि। अनि अर्को कुरो त्यो दाइ दिदी समाज, दाइ दिदी समाजको सँग चाहिँ यसको फाइटिङ हुन्छ, त्यहाँ लडाइँ पर्छ, त्यहाँ लडाइँ पर्छ, समस्या हुन्छ त्यहाँ है। त्यो हुनाले यस्तो मान्छेले के धन नकमाउने, धन मजाले कमाउँछ, मङ्गलको दशामा सबै स्वाहा बनाउँछ। कैयौँ उदाहरण छन्। यो चाहिँ यो शास्त्रीय कुरोमा त एउटा छ, तर मैले रियालिटीमा देखेको थुप्रै मान्छेहरू मसँग हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदमै राम्रो चाहिँ बिजनेस चलेर दुनियाँ आफ्नो सारा सन्तान होइन, आफ्नो चाहिँ माइती ससुराली सबलाई चाहिँ पालेको मान्छे अहिले चाहिँ नि केही पनि छैन। त्यो कहिलेबाट चाहिँ बिग्रिएको छ भन्दाखेरि मङ्गलको दशा लागेपछि बिग्रिएको छ, उसको बिजनेस डामाडोल भएर गएको, किनभने उसको मङ्गल निचेको छ।
त्यो भयो भने त गुरुजी ब्याङ्कको पैसा शुद्ध डुब्दो रहेछ कि।
डुब्छ सबै। ब्याङ्कको पैसा त हराउँछ मान्छेले, ब्याङ्क सुरक्षित भन्छ, ब्याङ्कको पैसा नै हराउँछ। अनि त्यसपछि मुद्दा लड्दा लड्दा हैरान है। ब्याङ्कको त त्यहाँ कानुनी सल्लाहकारको को हुन्छ, अब त मान्छे कति लड्नु वकिल राखेर बिचरा, उसको चाहिँ ब्याङ्कबाट 10 लाख हरायो, वकिललाई चाहिँ खुवाउँदा 20 लाख खर्च हुन्छ, अनि के गर्ने है, समस्या हुन्छ है। खातामा पैसै देखिन्न, खाता राखेको थियो त्यहाँ 20 लाख राखेको थियो, पछि गएर ब्यालेन्स निकालेर गर्दा 5,000 देखाइन्छ, खोइ पैसा कहाँ गयो भन्दा तपाईँको निकालो यहाँबाट निकालो भनिदिन्छ, बुझ्नु नि। त्यो हुनाले यस्तो मान्छे यसरी हो मान्छेको एनालाइज गर्नु चिना कुण्डली है। अब के के विचार गर्नु पर्दो रहेछ त भन्दाखेरि त्यो भावेश, अनि त्यहाँ भावमा बसेको ग्रह, अनि त्यहाँ दृष्टि दिएको ग्रह, अनि त्यसपछि त्यसको कारक ग्रह। हामीले कारक ग्रह हेर्न बाँकी छ नि त, यहाँ कारक ग्रह अझ एउटा यहाँ पोइन्ट हेर्न बाँकी छ, बुझ्नु नि। अब हामीले कारक ग्रह हेर्नु पऱ्यो। कारक ग्रह कुन हुन्छ?
गुरु।
हो, गुरु। अब तपाईँलाई मैले यहाँ उदाहरणको लागि गुरुलाई एक ठाउँ राखिदिन्छु, अनि तपाईँले भन्नु अनि यसको के हुन्छ भनेर। यहाँ मैले दुईवटा ल अब हेर्नु त के हुन्छ, यहाँ खेल त छिनछिनमा के के हुन्छ, के के हुन्छ। ल अब के हुन्छ? अब शारदाजीले भन्नु पर्यो।
हजुर गुरु।
अब के हुन्छ यसको?
गुरु कहाँ छन् गुरु?
गुरु हेर्नु त, गुरु चाहिँ कहाँ छन् त्यहाँ देखियो कि नै?
आधी मात्रै देखेछ बोर्ड त।
हो र?
आए भावमा।
हजुरलाई छुट्टै गरेर हेऱ्यो भने देखिन्छ।
ए पर्छ यो मैले यसो अहिले देखियो।
हजुर गुरु, अहिले भएन। गुरु ए उच्चको भएर बसेछन् आय भावमा, अनि त्यहाँको कारक र उच्चको भएपछि अनि मङ्गल र गुरुको युक्ति भयो। गुरु यो मान्छेले चाहिँ अब त्यहाँको कारक र उच्चको भएर आय भावमा बसेछन्, यसले आय आम्दानी लाभ गर्छ गुरु।
आम्दानी गर्छ।
मङ्गलको दशामा त त्यो अघि हजुरले भने जस्तो भयो, तर पनि अरू अब गुरुको दशामा अरू बुधको शुक्रको उसमा चाहिँ यसले राम्रो गर्छ। प्लस गुरु अब त्यहाँको कारक र उच्चको भएर आय भावमा बसेछन्, आय आम्दानी त हुन्छ गुरु त्यो धनबाट उसलाई।
ल अब यसको चाहिँ के भयो भन्दाखेरि धनभावको स्वामी उच्चको धन प्रशस्त आउँछ, अनि बुध भाग्यभावको स्वामी मित्रगृही भएर बसे, बुधले पनि धन दिन्छन्। अब त्यसपछि मङ्गल निचको भएर दृष्टि दिएथे, मङ्गलको पालामा त्यसको हानि नोक्सानी हुन्छ। अनि त्यसपछि गुरु उच्चको भएर बसे, धनको कारक गुरुले पनि धन दिन्छन्। त्यति मात्रै होइन, यहाँ अर्को पनि परेको छ।
हजुर
शारदाजी अथवा सुवासनाजीले भन्नु पऱ्यो, यहाँ अर्को पनि परेको छ। यहाँले अहिलेको चेन्ज,
गुरु।
अहिलेको चाहिँ परिवर्तन, यहाँ एउटा परिवर्तन जुन गरियो नि अहिलेको परिवर्तन।
सप्तमको पनि होला नि, त्यही होइन गुरुजी भन्नुभएको?
के भन्नुभयो गुरु?
अब अहिलेको यहाँ जुन परिवर्तन गरियो ग्रह, त्यसबाट चाहिँ के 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 हुन्छ अब त्यसको फल?
हजुर। खै हजुरको भिडियो कता गयो गुरु?
ग्रह अहिले चेन्ज गरियो, देख्नु भएको छ?
हजुर हजुर। अँ हजुर।
ग्रह देख्नु भएको ल।
ए मङ्गल गुरु गुरु उच्चको भएर बस्यो।
अनि त्यो बाहेक अरू गुरु उच्चको त भइसक्यो। अब अर्को अरू के छ यहाँ, के छ परिवर्तन अहिलेको र अहिलेको?
ए अघि शुक्र चन्द्रसँगै भयो गुरु अहिले होइन? हजुरले सप्तम भावमा चन्द्र।
ए शुक्र चन्द्र भयो गुरु।
अब त्यसबाट के हुन्छ?
अब शुक्र चन्द्र भइसकेपछि अब चञ्चल हुने भयो, राम्रो हुने भयो उसको जीवन।
उसको श्रीमती।
तपाईँले
हजुर।
अझै अझै ध्यान दिएर हेर्नु, त्यहाँ अझै के हुन्छ त्यहाँ,
1 2 3 4 5 6 7 8 9 गुरुको नौ दृष्टि पर्यो त्यहाँ। गुरुले आफ्नो घर देख्यो नौ आए भावबाट नौ दृष्टि।
अझै अरू छ त्यहाँ के?
अनि ए चन्द्रमा र गुरुले घर अरू साटो गजकेशरी योग।
गजकेशरी, गजकेशरी है।
गजकेशरी प्लस परिवर्तन योग छ गुरु, चन्द्रमा र गुरुको।
परिवर्तन योग।
अब यहाँ के भइदियो त भन्दाखेरि यहाँ हामीले त्यहाँ गुरु र यहाँ चन्द्रमा
ट्राइन सम्बन्ध प्लस
राशि परिवर्तन भयो के?
चेन्ज गरिदिनु,
हजुर।
गुरु र हेर्नुहोस् है, गुरु र चन्द्रमालाई हामीले त्यहाँ राखिदिने बित्तिकै के भइदियो, यहाँ अब गजकेशरी योग बन्यो। गजकेशरी योग बनिसकेपछि धन सम्पत्ति सुख प्रशस्तै मात्रामा आउँछ। अब त्यसपछि मङ्गलले अघि जति विताण्डा गर्थ्यो त्यति विताण्डा गर्दैनन्। अब मङ्गल शान्त भइसक्यो। उच्चको गुरुसँग बसेको मङ्गलले चाहिँ त्यस्तो विताण्डा गर्न मिल्दैन नि। जतिसुकै लडाकु भए पनि होइन, जतिसुकै लडाकु सरले देखिरहेको छन्, गुरुले देखिरहेको छन् भनेपछि कहाँ चाहिँ त्यो त गर्नु मिलेन है।
दरबाजेमा देखो, दरबाजेमा उता पूर्व।
गुरुसँग बसेको चाहिँ मङ्गल होइन, जतिसुकै चाहिँ उदण्ड भए पनि गुरुको साथमा बसेपछि त उदण्ड गर्न मिलेन नि त। अब के हुन्छ, मङ्गलको पालामा त्यो मान्छेलाई नोक्सान त हुन्छ नहुने, तर त्यस्तो एक्सट्रिम हुँदैन, त्यसमा कमी हुन्छ है, त्यसमा कमी हुन्छ र गुरुले थाम्न सक्छन् त्यहाँ, किनभने गुरु उच्चको छन् है, मङ्गल निचको र गुरु पनि सामान्य शक्तिहीन भएदेखि हुन्थेन।
गुरु उच्चको छन् र आफ्नो कारकत्व हो नि त धन है, आफ्नो आय भावमा बसेका छन्, आय भावमा बसेर दिन्छन्।
हजुर।
अब गुरुको अन्तर्दशामा पनि उसलाई फाइदा हुन्छ है। अनि गजकेशरी परेको छ। अर्को कुरा के छ यसको, यहाँ गजकेशरीको साथसाथै अर्को के पऱ्यो सप्तम भावमा, यहाँ सप्तम भावमा अर्को लफडा पऱ्यो कि यहाँ, यो के लफडा पऱ्यो ल शारदाजीलाई थाहा होला।
आमा र श्रीमती बिच उसलाई चन्द्रमा र शुक्रसँगै भयो नि त गुरु।
हो। अब सासु बुहारीको लफडा पर्छ है मान्छेको है, यसको श्रीमती र यसको आमाको कुरै मिल्दैन।
हजुर।
अनि त्यसपछि उनकी बुढी नाचा नाचै गर्ने है, टिकटक बनाएर बस्ने।
हजुर।
यो चन्द्रमा र शुक्र भइदियो भनेदेखि के हुन्छ भने घरमा आइमे आइमेको लडाकु हुन्छ, झगडा हुन्छ। किनभने यी दुइटै चन्द्रमा नि स्त्री, शुक्र पनि स्त्री, स्त्री स्त्री मिल्दैनन् यिनीहरू, कुरो हुन्छ नि शत्रु हुन्, मिल्दैनन्। अनि यिनीहरूको सासु बुहारीको लफडा पर्छ। अनि शुक्र र चन्द्रमाको युति भएको मान्छेको घरमा नाचगान भइरहन्छ। अनि यिनको सप्तम भावमा पऱ्यो, चौथोमा भएको भए थिए घरमा भन्ने कुरा हुन्थ्यो। अब सप्तममा भएपछि उनकी श्रीमती नाचा नाचै गर्ने, यति चञ्चल र यति उत्ताउली हुन्थ्यो नि उनकी श्रीमती है। अब सासूले भने मान्दिनन् है, यिनी चाहिँ राम्री पनि हुन्छन् विशेषै है। अनि यिनी लफडा गर्दै हिँड्ने हुन् है, त्यो समस्या हुन्छ। अब आय आम्दानी भावको स्वामी आयो त्यहाँ बसेका छन् है, गजब छ त। यसरी अब हेर्नुहोस्, अब यो कुण्डलीमा समग्रमा के हुने भयो, यो मान्छेले ख्याल गर्नुपर्ने मङ्गलको दशा है, मङ्गलको दशामा ख्याल गर्नु पर्यो। तर यो मान्छे चाहिँ के छ त भनेदेखि यदि अब ज्योतिषी भयो भने है, यो मान्छे ज्योतिषी भयो भनेदेखि, र अर्को कुरा फेरि ज्योतिष हुने भनेर फेरि सामान्य ज्योतिष होइन है, सामान्य ज्योतिष होइन। कस्तो भइदियो भने फेरि मङ्गल 100% फेरि राम्रो रिजल्ट दिन्छन्। आइडिया शारदाजी भन्नु, कस्तो अवस्था
हजुर। हजुर।
मङ्गलले फेरि बेस्ट रिजल्ट दिन्छ नि मान्छेलाई।
उसले चाहिँ अब अष्टम भावको गुरु मान्छे एकदम ट्रान्सफर्म हुन पर्यो, अष्टम भावको ए टु जेड हुन पर्यो कि ऊ।
हो, ठ्याक्कै यो मान्छे ट्रान्सफर्म भयो।
हजुर।
जस्तो ज्योतिष भने नर्मल्ली ज्योतिष होइन, जो मान्छे ज्योतिष होइन।
होइन। होइन।
जस्तो त्यो मान्छे मानिलिउँ इन्जिनियर थियो, अथवा त्यो मान्छे मेडिकल डक्टर थियो, अथवा त्यो मान्छे व्यापारी थियो। सडनली त्यसले सबै छोडिदिएर अब साधनातिर लाग्यो, ज्योतिष पढ्यो। अब त्यो मान्छेले बिल्कुल अब हिजो चाहिँ मांसाहार थियो, मदिरापान गर्थ्यो, के के गर्थ्यो, सब कुछ छोडिदियो। अब उसको कुनै एट्याचमेन्ट कसैसँग पनि छैन।
हजुर।
हिजोका साथीभाइ पनि सबै छोडिदियो, उस हिजो पुरानो पुरानो ढर्रा पुरै छोडिदियो। अब बिल्कुल मान्छे रूपान्तरित भयो।
हजुर।
अब म जिन्दगी नयाँ ढङ्गबाट जिउँछु भनेर आयो भनेदेखि यहाँ मङ्गल यसको कुण्डली यहाँ निचको छ नि, तर मङ्गल उच्चको भन्दा राम्रो फल दिन्छ नि फेरि मङ्गलले।
दिन्छन्, हो एकदम हो।
मान्छे हेर्दाखेरि परम्परागत ज्योतिषले हेर्दाखेरि मङ्गल निचको छ, मङ्गलको दशा यसलाई खराब हुन्छ भन्छ, मङ्गलको दशा यसले हकु पैसा कमाउँछ, नाम पनि कमाउँछ, पावर पनि कमाउँछ मान्छे।
हजुर।
त्यो मान्छे
तर मान्छे चाहिँ हुन पर्यो, ट्रान्सफर्म हुन पर्यो मेन।
मान्छे ट्रान्सफर्म हुन पर्यो, मान्छे बिल्कुल बिल्कुल आमूल परिवर्तन हुनु पर्यो।
हजुर।
त्यो चान्स कुन बेला आउँछ? मङ्गलकै दशा आउँछ। मङ्गलको दशा कसरी आउँछ त भन्दाखेरि त्यो मान्छे एक्सिडेन्टमा पर्छ है।
हो। हो।
अब एक्सिडेन्टमा पर्छ, धोका खान्छ, धन सम्पत्ति नाश हुन्छ। त्यो बेलामा त्यो मान्छेले त्यसलाई कसरी लिन्छ? जस्तो मानिलिउँ एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि त्यो मान्छे रोएर बस्छ कि ए धन्नै ज्यान गएको थियो, यसरी मरिने रहेछ कि जिन्दगीमा के गरिहालौँ न भन्ने सोच्यो भनेदेखि त्यो ट्रान्सफर्म भयो है। असरी मरायो भए मरिहालिन्छ, जिन्दगीमा के रहेछ र होइन। अब यस्ता चाहिँ सानतिना कुरा कहाँ अल्झेर बस्छ। अब म चाहिँ देशको लागि गर्छु, म समाजको लागि गर्छु, म ठुल्ठुलो काम गर्छु, मर्ने भन्ने कुरा त के एक सेकेन्डको कुरा खेल्दै थियो, जुन बेला मर्न सकिन्छ, के को लोभ गर्ने भनेर चाहिँ लाग्यो भनेदेखि त्यो ट्रान्सफर्म भयो है। तर चाहिँ मलाई किन एक्सिडेन्ट भयो, मेरो त हात दुख्यो, मेरो यो भयो, मेरो त्यो भयो भनेर बस्यो भनेदेखि चाहिँ त्यसको फेरि चाहिँ दुःख पाउँछ त्यसले है। त्यो मौका आउने। जस्तो धोकामा के हुन्छ, जस्तो अष्टम भावले कस्तो काम गर्छ भने, जसको अष्टम भावमा एउटा गजबको चाहिँ कुरा सुन्नुहोस् है। अष्टम भावले कसरी काम गर्छ भन्दाखेरि कुनै मान्छे उदाहरणको लागि जस्तो कुनै मान्छे छ, लभ परेको छ एउटा केटीसँग होइन, अब एकदमै राम्रोसँग लभ परेको छ, त्यो मान्छेले पुरै चाहिँ नि एकदम डिपली माया गरेको छ, बिहा गर्छु भनेर होइन, लामो समयदेखि लभ परेको छ, एकदम 100% चाहिँ त्यो मान्छे त्यसमा समर्पित छ। फ्याट्ट धोका खायो है, फ्याट्ट धोका खायो, अब त्यहाँ के हुनसक्छ त्यो मान्छे? अब त्यो धोका भनेको के हो? अष्टम भाव हो, धोका खाने भनेको अष्टम भाव हो है। अब त्यहाँ के हुन्छ? त्यहाँ दुईवटा कुरा हुन्छ क्या। त्यो मान्छे अब त्यहाँ मर्न नि सक्छ, किन मृत्यु भाव हो अष्टम भाव है, मर्न पनि सक्छ, बिख खाएर झुन्डिएर कतै अग्लो ठाउँबाट हाम फाल्नु चाहिँ मर्न नि सक्छ। पुरै त्यो मान्छे चिन्तित भएर पुरै डिप्रेसन फ्रस्ट्रेसन, त्यो मान्छे त्यहाँ परेसानी हैरानीमा गुज्रिन नि सक्छ दुःखमा है। वा यसलाई मैले देखाइदिन्छु भनेर होइन, यसलाई मैले देखाइदिन्छु म कस्तो मान्छे बनेर निस्किन्छु भनेर त्यो मान्छे चाहिँ नि अब तुरुन्तको तुरुन्तै ट्रान्सफर्म भइदिन सक्छ। त्यो मौका त्यसलाई कुन बेला आउँछ भन्दाखेरि त्यो धोकामा। कुनै पनि धोका हुनु, कुनै पनि एक्सिडेन्ट हुनु भनेको मान्छेको लागि अपर्च्युनिटी हो, ठुलो मौका हो। त्यो बेलामा त्यो मान्छेलाई कसैले केही दोष दिन्न, त्यो मौका हो। तपाईँ सामान्य अवस्थामा, जस्तो कोही मान्छे सामान्य अवस्थामा छ, त्यो मान्छे सामान्य अवस्थामा मैले यत्रो ठुलो परिवर्तन गर्छु भनेर लाग्यो भनेदेखि मान्छेले के गर्छ, विरोध गर्छ है। तर त्यो मान्छेलाई चाहिँ ठुलो चाहिँ त्यस्तै चाहिँ झड्का लागेको बेलामा त्यसले कुनै निर्णय लियो भने त्यसको परिवारका सदस्य, समाज, आफन्तीहरू कसैले चाहिँ त्यो बेलामा विरोध गर्दैन, त्यो एउटा मौका हो। ल अब हामी एउटा अर्को कुण्डली हेरौँ है त। एउटा कुण्डली हेरौँ। ल कुण्डली देख्नु भएको छ सबैजनाले?
हजुर।
हजुर देखेछ गुरु।
ल
गयो गुरु, अहिले त छैन।
अहिले गयो, अहिले आउँछ फेरि त्यो कुण्डली। ल अब हेर्नुहोस् है, कुण्डली ध्यान दिएर हेर्नु सबैजनाले है। अब हामीले कुनै पनि व्यक्तिलाई जुन पर्सनल काउन्सिलिङ दिन्छौँ नि, पर्सनल काउन्सिलिङ दिँदाखेरि त हामीले एउटा कुण्डली मात्रै हेरेर यतिको आधारमा फैसला गर्नु चाहिँ मिल्दैन, तर हामीले सिक्दाखेरि यसरी नै सिक्ने हो है। व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई अब यहाँ ध्यान दिएर सुन्नुहोस् है सबैजनाले, फेरि पछि चाहिँ मान्छेहरू कन्फ्युज हुनु भएन। जस्तो मेडिकल डक्टरहरूले सिक्दाखेरि, मेडिकल साइन्स सिक्दाखेरि भ्यागुता चिरेर के के गरेर सिक्छन् नि त, हो त्यस्तै हामीले पनि कुण्डली पहिला यो लग्न कुण्डलीबाट सिक्छौँ। तर कुनै पनि मान्छेलाई व्यक्तिगत काउन्सिलिङ दिँदाखेरि लग्न कुण्डली मात्रै हेरेर फैसला दिन हुँदैन, तर सिक्दाखेरि पहिला लग्न कुण्डलीबाट सिक्नुपर्छ, त्यसपछि पछि वर्ग कुण्डलीहरू सिक्नुपर्छ है। जस्तो कसैको विवाहको बारेमा विचार गर्दाखेरि के हुन्छ भन्दाखेरि लग्न कुण्डलीको सप्तम भाव अनि केटा छ भने शुक्र, अनि सप्तम भावमा बसेको ग्रह, सप्तम भावलाई दृष्टि दिएको ग्रह, विवाहको कारक ग्रह, यति कुरा हेर्नु पऱ्यो। तर त्यहाँ नराम्रो देखियो, मानिलिउँ नराम्रो देखियो, तर त्यतिको आधारमा तेरो विवाह राम्रो हुन्न भन्न मिल्दैन। नवंश कुण्डली पनि हेर्नुपर्छ है, राशि कुण्डली पनि हेर्नुपर्छ, नवंश कुण्डली पनि हेर्नुपर्छ है। त्यति हेरेपछि बल्ल त्यो मान्छेलाई चाहिँ नि त्यसको वैवाहिक स्थिति कस्तो हुन्छ भनेर भन्न सकिन्छ। तर स्टडी गर्दा, लर्निङ गर्दाखेरि के गर्नु, लग्न कुण्डलीबाट गर्नुपर्छ है। यो स्टार्टिङ तपाईँले हेर्नुहोस्, लग्न कुण्डली मानेर होइन, यसलाई लग्न कुण्डली मानेर हामी यसमा अध्ययन गर्छौँ। जस्तो सबैभन्दा पहिला हामीले चाहिँ चिना कुण्डली फलादेश गर्दा के गर्नुपर्छ, सबभन्दा पहिला हेर्ने भनेको यो लग्न भाव है, अनि लग्न भावको राशि है। अब यो चाहिँ कुन लग्नको कुण्डली भयो? ल सुमित्राजी भन्नु त, यो कुन लग्नको कुण्डली हो? अनम्युट गर्नु अनि भन्नु, यो कुन लग्नको कुण्डली हो?
मकर लग्नको गुरुजी।
हो, मकर लग्नको कुण्डली। अनि लग्नेश ग्रह कुन हो?
लग्नेश त मकरको त शनि।
हो, शनि। लग्नेश शनि कहाँ छन्?
शनि छन् आठम भावमा, अष्टम भावमा।
अनि बलरामजी, यो लग्नेश अष्टम भावमा हो कि कहाँ हो?
होइन गुरुजी, 11औं भागमा हो।
हो,
राहु मलाई अझै कन्फ्युज भयो गुरुजी।
आय भावमा।
ठिक छ। अब आय भावमा छन्। अब लग्नेशको अवस्था के छ ल बलरामजी भन्नु?
लग्नेश त
ल लग्नेशको अवस्था के छ भन्ने कुरा भन्नु पर्यो। ल कुन्दनजी, लग्नेशको अवस्था के छ?
लग्नेश निचो भएर बसेका छन् गुरु।
ल लग्नेश निच भन्नुभयो। ल विश्वजी भन्नुहोस्, लग्नेश निच भन्नुभयो उहाँले, लग्नेश निच हो कि होइन?
होइन, लग्नेश निचो त कुम्भमा हुन्छ,
कुम्भमा होइन, लग्नेश निच भनेको मेष राशिमा
यो त वृश्चिक राशिमा छन्।
मेषमा हुन्छ।
हो, मेषमा।
त्यसैले लग्नेश तर शत्रुको घरमा बसेको छ।
अब लग्नेश वृश्चिक राशि मङ्गलको राशिमा बसे। अब मङ्गललाई शनिले शत्रु मान्छन्, अब मङ्गलले सम मान्छन्, यिनीहरूको सम्बन्ध मित्रता छैन। अब यहाँ अब के हुने त भन्दाखेरि लग्नेश लाभ भावमा बस्नु भनेको त्यो मान्छेले लाभ पाउने चाहिँ हो है। त्यो मान्छेलाई लाभ त हुन्छ होइन, एउटा फर्स्ट है पहिलो नजरियामा त्यो छ। अब त्यसपछि लग्नमा बसेको ग्रह हेर्नु पर्यो। लग्नमा बसेको ग्रह कुन छ? शुक्र छ है। लग्नेश शनि भएपछि मान्छे कस्तो अलिकति रुट खालको, हाम्रो टर्रो स्वाद, शनिको स्वाद टर्रो है। टर्रो मतलब त्यो मान्छे काममा ध्यान दिन्छ, त्यस्तो चाहिँ भावनामा ध्यान नदिने मान्छे होइन, हल्का कालो वर्णको। शुक्र यहाँ शुक्र भइसकेपछि के हुने भयो? शुक्र भएपछि शुक्र भनेको चाहिँ नि त फेरि रमाइलो आकर्षक। अब यहाँ चाहिँ नि त्यो आकर्षक व्यक्तित्व बन्ने भयो शुक्रको कारणले, कुरो हुन्थ्यो नि, आकर्षक व्यक्तित्व शुक्रको कारणले बन्यो। त्यो मान्छेलाई चाहिँ नि अब मन पराउँछन् मान्छेहरू, मान्छेहरू आकर्षित हुन्छन् शुक्रको कारणले। त्यो मान्छेलाई गीत सङ्गीत मनपर्छ है, त्यो मान्छे चाहिँ माया प्रेम गर्ने खालको मान्छे हुन्छ। अलिकति चाहिँ अस्ति के भनेको थिएँ, शुक्र यहाँ भयो भने मान्छे छलिया हुन्छ है। त्यो छल गरेर भन्ने एउटा गीत थियो नि, हो त्यस्तो हुन्छ है। अब फेरि शुक्र कहाँको शुक्र हुन् भन्दाखेरि यो विद्या भावको हुन्, बुद्धि हुन्छ, पढाइ हुन्छ त्यो मान्छेको राम्रो। किन भन्दाखेरि पञ्चमेश गएर लग्नमा बसेका छन् अनि मित्रगृही छन् है। एउटा चाहिँ के छ त, त्रिकोणको स्वामी लग्नमा गएर बसेको छन्, शुभ ग्रह हुन्, राम्रो छ, गजब राम्रो छ है, मान्छे आकर्षक अनि त्यसपछि विद्वान मान्छे हुने लक्षण हो यो। पञ्चमेश गएर लग्नमा बस्नु भनेको व्यक्तिमा चाहिँ बुद्धिमत्ता दिने। त्यसपछि गएर शुक्र अर्को कुन भावको स्वामी हुन्छ? शुक्रको चाहिँ तुला राशि कहाँ छ भन्दाखेरि कर्म भावमा छ। ओहो, अब यो गजब भन्दा त्रिकोण र केन्द्रमा राजयोग परेको मान्छे हो, यसलाई भन्छ राजयोग भनेर। हेर्नुहोस्, रोयल कम्बिनेसन भन्छ कि यो मान्छे त्रिकोण र केन्द्रको स्वामी केन्द्रमा, ल अन्त कस्तो राम्रो परेको रहेछ है। त्यो पनि शुभ ग्रह, गजबको राजयोग छ। यो मान्छे विद्वान पनि हुन्छ, ठुलो पद पनि प्राप्त गर्छ, बुझ्नु नि। त्यति काम चाहिँ यहाँ यो बसेको ग्रहले देखायो। लग्नेशले के देखायो? सदा लाभ गर्ने, यसलाई गिफ्टहरू आइरहन्छ, उपहारहरू आइरहन्छ, कतै न कतैबाट चाहिँ छुच्चो छुच्चो पैसाहरू पनि आइरहन्छ होइन, यो मान्छेलाई लाभ भइरहन्छ।
अनि यता चाहिँ बुद्धि विद्या यताबाट आयो, यताबाट कर्म आयो, गजब छ नि यो राजयोग परेको छ मान्छेको है। त्यो कुरा पोजिटिभ छ। अब लग्नलाई दृष्टि कसले दिएको छ त्यो हेर्नु।
शनिले दिएछ आफैले आफ्नै भावलाई।
अब केतुको दृष्टि छ, केतुको दृष्टि छ नवम भावबाट, अनि कारक है। शनिले त्यो मान्छेलाई स्लो मोसन चाहिँ गराउनु भयो है। अघि शुक्रले राम्रो कम्बिनेसन बनाएको थियो है, कर्म भाव र त्रिकोणको स्वामी भएर शुक्रले एकदम राम्रो गरेको थिए। शनिको दृष्टिले अलिकति स्लो गर्छन्, तर मान्छे धनी चाहिँ बेसरी धनी हुन्छ। शुक्र र शनिको कम्बिनेसन भएको मान्छे चाहिँ बेसरी धनी हुन्छ है। त्यहीमाथि कर्म
अर्को एउटा त्यो शनि फेरि आय भावको के भन्छ, आय भावमा शनि बसेको छ, अनि दोस्रो धन भावमा धन भावको मालिक पनि शनि नै छ।
धनभावको स्वामी शनि हुन्, अनि त्यसपछि लग्नेश पनि हुन्, अनि आय भावमा बसेका छन्, यिनले आय आम्दानी दिन्छन्, धन पनि दिन्छन्। तर शनिको आफ्नो गुण विशेषता छ स्लो डिले, त्यो त छुट्ने कुरो भएन, उनको त्यो त प्रकृति नै त्यही हो, उनको चाहिँ नेचुरल है, स्लो हुन्छ, पक्का हुन्छ है, पक्का हुन्छ। यो मान्छे चाहिँ पक्का पक्की धनी हुन्छ, तर के हुन्छ, स्लो हुन्छ। तर यता शुक्रले दिइ नै रहन्छन् होइन। तर यहाँ अर्को राम्रो पक्ष छ यहाँ फेरि के छ भन्दाखेरि यहाँ शनि शत्रुगृही छैनन्, कुरो बुझ्नुभयो नि, शनिको अवस्था शत्रुगृही छैन।
त्यो भनेको के हो गुरु?
यो भनेको के हो त भन्दाखेरि मङ्गलको घरमा शनि छन् है, मङ्गलको घरमा शनि छन्। मङ्गल के हुन्छ भन्दाखेरि मङ्गल चाहिँ कहाँ उच्चको हुन्छन्, मङ्गल मकर राशिमा उच्च हुन्छन् है। शनिको घरमा मङ्गल उच्च हुन्छन्, त्यो हुनाले मङ्गलको घरमा शनि बस्दाखेरि त्यो शत्रुगृही हुँदैन, त्यो नराम्रो हुँदैन है, त्यो राम्रो हुन्छ। अनि यो शनि कुण्डलीमा अब अर्को चाहिँ कम्बिनेसन के छ, अर्को कुरा हेर्नुहोस्, धनभावमा बुध मित्रगृही भए, भाग्यभावको स्वामी बुध, भाग्यभाव र यो छैटौँ भावको, भाग्य र छैटौँ भावको बुध। अब नौ भावको स्वामी भएको त राम्रो बुध, तर झन् बुध चाहिँ षष्ठेश पनि छन्। षष्ठेश गएर त्यहाँ बसेपछि रोग ऋण भावको स्वामी त्यहाँ गएर बसेपछि यो मान्छेले पैसा कमाएर त धेरै चाहिँ दिनपर्छ, यसले धेरै अरूलाई दिनुपर्ने अवस्था देखियो कि यसको धन चाहिँ खान्छन् कि शत्रुले खाने अवस्था देखिन्छ है। 1 2 3 1 2 3 4 5। शत्रु भावको स्वामी गएर धनभावमा बस्यो, शत्रुले धन खाने सम्भावना रहन्छ, ऋण लाग्ने सम्भावना रहन्छ, बुझ्नु नि, त्यो सम्भावना प्रबल रूपमा रहन्छ। यदि शुभ ग्रहको दृष्टि त्यहाँ पऱ्यो भनेदेखि त अलिकति ठिक हुन्थ्यो। शुभ ग्रहको दृष्टि त्यहाँ बुधलाई अथवा छैटौँ भावलाई, गुरुको दृष्टि पर्दैन, 1 2 3 4 5 परेन। ल त्यो सतर्क हुनु पऱ्यो। यस्तो मान्छेहरू सकभर ऋण लिनु भएन, पैसा पनि अरूलाई लगाउनु भएन, सेफली काम गर्नुपर्छ, पैसा खाइदिन सक्छ है, पैसा कमाउँदैन यस्तो मान्छेले, पैसा एउटा चाहिँ बच्नुपर्ने कुरा भनेको त्यो छ है। धनमा मुद्दा मामिला लाग्न सक्छ, मुद्दा मामिला पर्न सक्छ, त्यो कुरामा विचार गर्नु। किन भन्दाखेरि छैटौँ भाव भनेको मुद्दा मामिला हो, मुद्दा मामिला भावको स्वामी गएर त्यहाँ बसे, धन सम्पत्तिमा मुद्दा मामिला पर्ने सम्भावना रहन्छ, त्यो कुरा विचार गर्नु। त्यो छ धनभावको कुरा। त्यसपछि गएर धनभावको स्वामी आय भावमा छन्, त्यो ठिक छ। बुध यो भाग्यभावको स्वामी बसेका छन्, त्यो पनि राम्रो छ। समस्या भनेको यहाँको यो गएर बसेको कारणले गर्दाखेरि समस्या है। अब त्यसपछि यहाँ पाप ग्रह सूर्य राहु, सूर्य र राहु यहाँ बसेको, सूर्य र राहु, त्यो चाहिँ एउटा सूर्य ग्रहण हुन्छ राहु र सूर्य हुँदाखेरि है। अनि गुरु पनि त्यहाँ, गुरु चाण्डाले उत्तम भनेपछि त र एकै ठाउँमा तिन तिनवटा चाहिँ कुराहरू परेछन्। गुरु स्वगृही छन्, गुरुको घरमा राहु सूर्य बसेका छन् भनेपछि त ओहो मान्छे पराक्रमी त बेसरी है,
थोड़ा ताला खोल देंगे, माई दुर्गा को पैर छुए प्रणाम करते हैं।
मान्छे बेसरी पराक्रमी हुने, मान्छे बेसरी पराक्रमी हो। तर चाहिँ त्यहाँ सूर्य र राहु भएको हुनाले उसको चाहिँ प्रभाव, उसको प्रभावमा राहुले डिस्टर्ब गर्ने कामहरू, अचानकसित कुनै कुराहरूमा चाहिँ आफू चाहिँ आफ्नो मानहानि हुन सक्ने सम्भावना धेरै रहन्छ। तर दुइटै ग्रह चाहिँ पराक्रमी, पराक्रम भावमा भएको हुनाले पराक्रमी त हुन्छ, मान्छेले प्रगति त्यसरी नै गर्छ। यो कम्बिनेसनले नै मान्छेलाई प्रगतिमै लान्छ। गुरुको घरमा छन्, गुरु त्यहीँ छन्। अब मङ्गल सोग्री, मङ्गल सोग्री चतुर्थ भावमा अलि मान्छे रिसा हुन्छ, मनमा रिस उठिरहने मान्छे हो है। यहाँ यो मनमै मङ्गल पऱ्यो कि सोग्री मङ्गल छन्। ओहो, घरमा लडाइँ झगडा पनि पर्छ कि मान्छेको, घरमा लडाइँ झगडा पर्छ। अनि मान्छे आँटिलो साहसिलो लडाकु, अब मङ्गल भनेको लडाकु, घरमा बसेपछि उयो चन्द्रमा र मङ्गलको परस्पर दृष्टि यताबाट पनि मस्त धन कमाउने योग यताबाट पनि परेको छ। त्यो मान्छे धन सम्पत्ति त बेसरी कमाउँछ, हेर्नु ग्यारेन्टी त्यही हुन्छ। अनि
धन सम्पत्ति घरमा लड्ने भयो,
धन सम्पत्ति त बेसरी, धन सम्पत्ति त बेसरी कमाउने है। अनि अर्को हेर्नु उयो श्रीमती
घरमा लडाइँ भएर सुख चाहिँ हुने भएन होइन गुरुजी?
सुख चाहिँ अनि किन सुख नहुने भने मानसिक सुख नहुने, रिस उठिरहन्छ मान्छेलाई है, त्यो हो समस्या, रिस उठिरहने भएर समस्या हुने है।
र घर आएर झगडा परेपछि घर परिवार चाहिँ
मङ्गल तर नराम्रो त गर्दैन, मङ्गल स्वगृही छन् है, नराम्रो त गर्दैन है। जस्तो हामीले माङ्गलिक दोष भन्थ्यौँ नि, 1 4 7 8 12मा मङ्गल भयो भने माङ्गलिक दोष भन्थ्यौँ, तर यहाँ माङ्गलिक दोष छैन यो मान्छेको। किन माङ्गलिक दोष छैन भन्दाखेरि मङ्गल स्वगृही छन् है। यो मान्छे घरमा जति लडाइँ झगडा गरे पनि बिगार्ने काम गर्दैन यसले है। घरकै हितको लागि, घरकै सुरक्षाको लागि चाहिँ यो मान्छे लड्ने हो है। यसको लडाइँ भनेको चाहिँ त्यो घरको भलोकै लागि हुन्छ, नराम्रो काम गर्नेलाई चाहिँ हुँदैन। तर चाहिँ यसलाई रिस उठिरहन्छ, घरमा आएपछि रिस उठ्ने हुन्छ है मान्छेको। अब श्रीमती चञ्चल, श्रीमती चञ्चल अनि श्रीमती भएको स्वामी यहाँ अब उनको यो मान्छेको काममा पनि बुढीको चाहिँ नि ऊ प्रभाव हुन्छ के बुझ्नु नि। यो उसको काममा पनि, उसको पेसामा पनि उसको श्रीमतीको चाहिँ नि हस्तक्षेप हुन्छ क्या, त्यस्तो हुन्छ। अब
यो सप्तम भावको मालिक दशम भावमा बसेकोले त्यो प्रभाव पर्ने हो गुरु?
हो त्यसरी यसरी प्रभाव पर्ने, उसको कर्ममा प्रभाव पर्छ है। कर्ममा उसको श्रीमतीको प्रभाव पर्छ। प्रभाव भने प्रभुत्वै भन्छ कि यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ भनेर।
श्रीमतीको कि श्रीमानको? श्रीमानको पनि पर्छ त्यस्तो?
श्रीमान श्रीमती जे छ केटा, अब यो केटाको भएदेखि श्रीमतीको, केटीको भएदेखि श्रीमानको है प्रभाव प्रभुत्व रहन्छ है।
श्रीमती।
यो केटीको भयो भने अब केटीले धन कमाउँछ भन्नेतिर जान्छ गुरुजी।
केटीले काम गर्छ, केटी अथवा उसको जीवनसाथीले काम पनि गर्छन् होइन, त्यो पनि हुन्छ है। उसको जीवनसाथीले काम गर्ने र उसको चाहिँ नि के भन्छ बुढा अथवा बुढीको काममा हस्तक्षेप पनि गर्ने हुन्छ।
गुरु,
हजुर हजुर भन्नुहोस्।
मीन राशिमा गुरु त निचोको भएर बसे होइन?
हस्तक्षेप।
मीन राशिमा को निचको?
गुरु।
मीन राशिमा गुरु त स्वगृही हुन्छन्, गुरुको आफ्नै घर हो नि त्यो त।
अनि राहु र सूर्यको युति पर्यो भनेदेखि पिताको कारकमा हुन पनि सक्छ भन्छ है, त्यो होइन?
पितासँग अलिकति ऊ हुन्छ क्या, मतभेद हुन्छ, लफडा हुन्छ होइन, बाउसँग कुरो मिल्दैन है।
शनि र शुक्र सूर्य बसेको भए चाहिँ हजुरको कुरा होला त्यो।
शनि र सूर्य पनि हुन्छ। अब सूर्य र राहु पनि शत्रु हुन् आपसमा, त्यो कारणले गर्दाखेरि पितासँग समस्या हुने हो। र यो चाहिँ खास गरी यो चाहिँ उग्र योग चाहिँ
हाँ भैया नमस्कार, कहाँ हैं?
तेस्रो भावमा यो छ नि, त्यो कारणले गर्दाखेरि भाइ बहिनीसँग नि पर्छ क्या, भाइ बहिनीसँग नि पर्छ है।
कोई बात नहीं, मैं यहाँ मंदिर में हूँ। ठीक।
राहु त्यहाँ बसेको कारणले गर्दाखेरि राहु सूर्यको चाहिँ त्यो कम्बिनेसनले उसको भाइसँग पनि पर्छ, किनभने यो तेस्रो भावबाट भाइ बहिनी हेरिन्छ। अब यसमा धेरै कुरा हुन्छन् कि हामीले यो जस्तो यो एनालाइसिस गर्दा धेरै टाइम लाग्छ, त्यही भएर मैले अलि तपाईँहरूलाई चाहिँ सरस्वती लगिरहेको छु तपाईँहरूलाई, किनभने अहिले धेरै चाहिँ डेप्थ लग्यो भने तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ। अब त्यसपछि हेर्नु अष्टम भाव, अष्टम भावमा 5 लेखाएको छ, सिंह राशि, सिंह राशिको स्वामी सूर्य, सूर्य गएर यहाँ बसेको छन् पराक्रम भावमा। यो अष्टम भावको स्वामी पराक्रम भावमा गएर बस्यो है। अष्टम भावले के गर्ने हो त? अष्टम भावले दुःख पीडा परेशानी हैरान दिने, कहाँ लगेर परेशानी हैरान दिइरहेछ भन्दाखेरि यो पराक्रम भावमा मतलब अब भाइहरूसँग लफडा हुने, भाइहरूसँग राम्रो हुँदैन एउटा कुरा होइन। अर्को कुरा के हुन्छ त भन्दाखेरि अष्टमै जहाँ गएर बस्यो त्यहाँ चाहिँ सङ्घर्ष दिने हो है। त्यसले सङ्घर्ष किन दिने हो त भन्दाखेरि ट्रान्सफर्म गराउनलाई दिने हो। अनि अर्को सम्भावना के देखाउँछ त भन्दाखेरि अष्टम भाव ज्योतिष हो होइन, अनि तेस्रो भाव पराक्रम हो है। त्यो मान्छेले ज्योतिषको क्षेत्रमा पराक्रम गर्यो भने त फेरि त्यही ग्रहले साथ दिन्छ, त्यही ग्रहले है।
पञ्चम।
अष्टम भावको काम के हो त? अष्टम भावको काम भनेको मान्छेलाई दुःख दिने हो, तर त्यो मान्छेले चाहिँ अष्टम भावको काम गर्यो भने त्यही अष्टम भावले त्यो मान्छेलाई सुख दिन्छ, जसले दुःख दिन्छ त्यसले सुख दिन्छ होइन। त्यो भाग्यमानीको भूतै कमाएर भन्छ नि हो त्यो भने है। अष्टम भावले दुःख दिन्छ, तर अष्टम भावकै काम गर्यो भने त्यही अष्टम भावले सुख दिन्छ। अनि त्यसपछि यो भाग्य भाव हो। अष्टम भावमा अरू ग्रहको दृष्टि हेऱ्यो भने, अरू ग्रहको दृष्टि हेरौँ है त,
बुधको छ
बुधको दृष्टि अष्टम भावमा बुधको दृष्टिले पनि धेरै राम्रो गर्छ।
भाग्येशको।
बुद्धि गुप्त ज्ञान हो नि त अष्टम भाव, बुधको दृष्टिले राम्रो गर्छ। ज्योतिष बन्नको लागि यसले एकदम सपोर्टिभ हुन्छ, सपोर्टिभ छ यो मान्छे रिसर्च गर्नलाई अथवा चाहिँ ज्योतिष पढ्नको लागि यो कुण्डली।
शनिको पनि परिरहेको छ गुरुजी।
अब शनिको हेऱ्यो भनेदेखि 7 8 9 10 शनिको दृष्टि पनि पऱ्यो हेर्नु, त्यसको आयु लामो हुन्छ। अनि त्यसपछि यो मान्छेलाई चाहिँ नि शनिको दशौँ दृष्टि भनेको त कार्मिक हो नि त। त्यो मान्छेले त्यो भावको चाहिँ नि त्यो भावको काम गर्न त गर्नै पर्ने हुन्छ त्यो मान्छेले, जसरी नै अष्टम भावको काम त गर्नै पर्छ यो जुनीमा, किनभने शनिको दशौँ, शनि कर्मको दाता, दशौँ भनेको कर्म है। त्यो कारणले गर्दाखेरि उसको चाहिँ नि यो कार्मिक थियो त्यो चाहिँ नि गर्नै पर्छ। अष्टम भावको लागि त्यो मान्छेले जिन्दगीमा काम गर्न पर्छ है। अब त्यसपछि हामीले हेर्ने भनेको यहाँ छ
सर प्रसादी है, प्रसाद
भाग्यभाव, भाग्यभावमा केतु,
प्रसाद है सर।
भाग्यभावमा केतु छन्। भाग्यभावमा केतु भएपछि त मान्छे तीर्थयात्राहरू धेरै हुन्छ है, तीर्थ यात्राहरू हुन्छ, मान्छे धार्मिक हुन्छ है। अनि भाग्यभावको स्वामी धनभावमा मित्रगृही छन्, त्यो ठिक छ, राम्रो छ। अनि त्यसपछि भाग्यभावमा दृष्टि सूर्यको, राहुको, गुरुको दृष्टि छ है, गुरुको दृष्टिले राम्रो गर्छ। तर यहाँ केतु हुने भनेको एउटा चाहिँ समस्या हो कि। एउटा समस्या के हो त भन्दाखेरि केतुको काम भनेको विच्छेद, यो भाव भाग्यभाव है, भाग्यसँग अलिकति विच्छेद गराउने काम हुन्छ कि कट गर्ने काम हुन्छ, अलिकति यसलाई पितृदोष पनि मानिन्छ है। नवम भावमा पाप ग्रह रहनु भनेको पितृदोष हो है। त्यसपछि गएर कर्म भाव, कर्म भावको स्वामी शुक्र लग्नमा बसेका छन्, त्यो राम्रो छ। कर्म भावमा चन्द्रमा बसेका छन्, काममा चञ्चलता र काम फेरिरहने है, काम फेरिरहने, एउटा काममा अडिग नहुने, चञ्चलता हुने है, त्यो चाहिँ नि चन्द्रमाको प्रभाव रहन्छ। तर चाहिँ यहाँ मङ्गल र चन्द्रमाको परस्पर दृष्टि सम्बन्ध छ, यसले चाहिँ धन सम्पत्ति कमाउँछ। अनि अर्को कसको दृष्टि छ त?
गुरु, वास्तुको काम खतरा राम्रो हुने रहेछ यो व्यक्तिलाई।
के को काम?
वास्तु।
ए, वास्तुको काम।
हजुर।
वास्तुको काम पनि राम्रो हुन्छ।
कसरी सर?
मङ्गल स्वगृही भएको कारणले हुन्छ, मङ्गल स्वगृहीले दिन्छ है। वास्तु हेर्ने भनेको यो चतुर्थ भावबाट हो है। चतुर्थ भावबाट वास्तु हेरिन्छ। चतुर्थ भाव चाहिँ मा मङ्गल स्वगृही छन्, त्यो कारणले गर्दा। त्यसपछि कर्म भावको चाहिँ चन्द्रमाले कर्ममा चञ्चलता, अनि त्यसपछि कर्म भावको स्वामी लग्नमा बसेको हुनाले कर्ममा परिवर्तनशील हुन्छ, स्थिरता हुनु जरुरी छ। यो मान्छेको चाहिँ मुख्य चाहिँ आवश्यकता भनेको ज्योतिषले यस्तो मान्छेलाई के भन्नु पर्यो त भन्दाखेरि यो मान्छेले आफ्नो चाहिँ कर्ममा स्थिरता राख्नुपर्छ, चञ्चलता चाहिँ राख्न हुँदैन, चञ्चल हुन हुँदैन। तर चञ्चल त भइहाल्छ, चन्द्रमा बसी हुन हुँदैन भनेर भएन, त्यसको व्यवस्थापन गर्ने, त्यसको व्यवस्थापन गर्ने विधि हुन्छ, त्यो विधि पुर्याएर गर्नुपर्छ। त्यसपछि आयभावको स्वामी, ल हेर्नुहोस् अघि शारदाजीले भनेको चाहिँ कुरा अब यहाँ आयो। आयभावको स्वामी आएर चतुर्थ भावमा बसेको छ भनेपछि त्यो मान्छेले वास्तुको काम गर्दाखेरि आय आम्दानी आउँछ, कुरो बुझ्यो नि। आय भावको स्वामी यहाँ आएर बसेका छन् चतुर्थ भावमा, चतुर्थ भावबाट वास्तु हेरिन्छ है, किनभने चतुर्थ भाव भनेको घर हो, वास्तु घरको हेरिन्छ। त्यो कारणले गर्दाखेरि वास्तुबाट आम्दानी हुन्छ। र त्यसपछि अर्को कुरा के छ त भन्दाखेरि अब लाभ भावको स्वामी केन्द्रमा स्वगृही हुन् है, केन्द्रमा स्वगृही छन्। अनि त्यसपछि यहाँ शनि छन्, शनिले ढिलो गर्ने हुन् तर लग्ने छन्, त्यो हुनाले लाभ चाहिँ दिइरहन्छन्, स्थायित्व रूपमा दिन्छन्, ढिलो दिन्छन्। अनि शनि राम्रो भएको मान्छेहरूको चाहिँ के हुन्छ, बुढेसकालमा झन् धेरै प्रगति हुन्छ र बुढेसकालमा सुख हुन्छ। अनि लाभ भावमा दृष्टि विचार गर्नुपर्छ। लाभ भावमा दृष्टि कसको पऱ्यो? यहाँ गुरुको
मङ्गलको आठौँ दृष्टि छ, बृहस्पतिको नौौँ दृष्टि छ।
मङ्गलको आठौँ दृष्टि, मङ्गलले आफ्नो घर देखे ठिक छ, राम्रो छ। मङ्गलको आठौँ दृष्टि नराम्रो हुन्थ्यो तर आफ्नै घर बसी राम्रो है, त्यो राम्रो भयो, बलियो भयो लाभ भाव। गुरुको दृष्टि पनि छ, राहुको दृष्टि पनि छ है। गुरुको दृष्टिले राम्रो गर्छ, राहुको दृष्टिले अचानक दिन्छ। गुरु घरमा गुरुसँग बसेका छन्, राहु नराम्रो छैन कि यो कुण्डलीको मान्छेलाई राहु नराम्रो छैन, राहु राम्रो छ है। समग्रमा हामीले कुण्डली यसरी चाहिँ एनालाइज गरिन्छ है। तर चाहिँ हामी अब अहिले के हो, सरसर्ती गऱ्यौँ होइन। अब हामीले चाहिँ
गुरु अनि यो 12औँ भागमा पनि के छ त्यहाँ? त्यसमा त छैन के अरे।
बाह्रौँ भाव,
त्यो त खर्च।
बाह्रौँ भावमा त ग्रह छैन, ग्रह त छैन, धनु राशि छ।
बाह्रौँ भावको स्वामी गुरु आएर तेस्रो भावमा बसेका छन् है।
हजुर।
अब खर्च नोक्सानी व्यय भावको स्वामी आएर स्वगृही भएर तृतीय भावमा बसेका छन्। अब बाह्रौँ भावको स्वामीले नोक्सानी गराउने हो, जहाँ बसेको छ त्यहाँ नोक्सानी गराउने हो। त्यो कारणले गर्दाखेरि उसले चाहिँ ख्याल गर्नुपर्ने भनेको आफ्नो डकुमेन्टहरूमा, डकुमेन्टहरू लस हुन सक्ने, त्यसमा समस्याहरू आउन सक्ने हुन्छ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ भाइ बहिनीहरूबाट लस हुनसक्छ, त्यो कुरा ख्याल गर्नुपर्छ। अरू चाहिँ ठिकै छ।
कुन रोगी रहेछ गुरु?
हजुर,
कोबाट सजग?
भाइ बहिनी,
ए, भाइ बहिनीबाट सजग हुनुपर्ने।
भाइ बहिनीबाट सजग हुनुपर्ने है, किनभने त्यो भावको स्वामी भनेको बाह्रौँ भावको स्वामी पनि हुन्। त्यो कारणले गर्दाखेरि त्यसमा सजग हुनुपर्छ, अचानकका कुराहरू हुनसक्छ। त्यो हुनाले अब यस्तो मान्छेहरूले चाहिँ मुख्य चाहिँ के देखिन्छ त भन्दाखेरि समग्रमा धेरै कुराहरू त राम्रै छ, तर चाहिँ खास मेजर इस्यु भनेको यो मान्छेको चाहिँ के छ, काममा अस्थिरता हुने, काममा चञ्चलता र परिवर्तनशील हुने भएको हुनाले त्यसमा स्थिरता हुनु जरुरी छ भनेर चाहिँ त्यसको यस्तो मान्छेलाई रेमेडी दिनुपर्ने होइन। अनि अरू कुराहरू त सबै ठिकठाकै छ। अनि त्यसपछि शनिको दृष्टि पर्यो, बुधको दृष्टि पर्यो। यतिले चाहिँ नि अष्टम भावमा शनि बुध दुईटाको दृष्टि